सम्मानित प्रधानमन्त्रीज्यूले यो डिजिटल ट्रान्सफर्मेसनले मेरो बुझाइमा बुझेको चाहिँ सोसाइटीको फसाद मात्र होइन कि होल सोसियल स्ट्राटमै चेन्ज हुन्छ अथवा गरिरहेछ होइन, फ्रेमवर्क छ। At the same time I also like to feel that I'm a dreamer होइन। सो हामी यो अघि दिवेश सरले प्रेजेन्ट गरेको जुन छ नि, त्यो बाटोमा हिँडिरहँदाखेरि होइन, जुन के हामी सपोर्ट गर्न सक्छौँ त भन्ने कुरामा होइन, त्यसमा केही ब्युटिफुल एउटा वर्ड प्रयोग गर्नुभयो, द्वन्द्व होइन। द्वन्द्वमा त्यो it's a thesis and antithesis of ideas होइन। त्यसमा हामीले कसरी त्यसमा हामीले सपोर्ट गर्न सक्छौँ भन्दाखेरि जुन यो डिजिटल फ्रेमवर्क हुन्छ नि, डिजिटल फ्रेमवर्कमा every individual is a node that produces data होइन, and also receives and give services होइन। त्यो डिजिटल यो हाम्रो फ्रेमवर्कभित्र होइन, हामीले इन्डिभिजुअललाई कसरी त्यो डिजिटल फ्रेमवर्कमा एज अ नोड जोड्ने त, त्यो हाम्रो एउटा पहिलो प्रयास हुन्छ होइन। अब एज अ सिभिल सोसाइटी भनौँ कि होइन, गभर्मेन्टलाई सपोर्ट गर्ने भनौँ कि, त्यसमा चाहिँ मलाई के लाग्छ भने we need to work towards citizen generated data होइन। सिटिजन जेनेरेटेड प्लेटफर्म जस्तै हेलो सरकार जस्तोलाई हामीले कसरी अझ प्रभावकारी बनाउने, that's more important. अनि मैले द्वन्द्व र अन्तर्द्वन्द्वको कुरा गरेँ होइन, जस्तो पोजिसन अफ आइडियाज होइन। फर इक्जाम्पल यो डिजिटाइजेसनको ट्रान्सफर्मेसनमा गइसकेपछि हामी के जान्छौँ त भनेर भन्दाखेरि होइन, एकातिर इन्फर्मेसन एक्सप्लोजन हुन्छ भने अर्कोतिर इन्फर्मेसन ककुन बनिरहेको हुन्छ कि होइन। एल्गोरिदम्सहरू डेभलप हुन्छ थ्रु एआई होइन, मान्छेहरूले रिइन्फोर्स गरेको कुराहरू मात्र बुझिरहेको हुन्छ होइन। सो त्यो जस्टपोजिसन आइडियाजलाई हामीले बराबर इक्विटी अर इक्वालिटी अफ इन्फर्मेसन कसरी पुर्याउने त, that's our one challenge हामीले गर्नुपर्ने हुन्छ। सेकेन्ड कुरा, यो इ गभर्नेन्सको कुराले हाम्रो अर्गनाइजेसनको स्ट्रक्चर, हाम्रो सोसल स्ट्रक्चरलाई नै फ्ल्याटन गरेको हुन्छ, ब्युरोक्रेसीको लेयरलाई घटाइदिएको हुन्छ होइन। फर इक्जाम्पल इन्डियाको आधार कार्ड युज गर्दाखेरि धेरै सर्भिसेसहरू युज भइरहेको हुन्छ, that is exact idea of NID। एनआइडीबाट use गर्दाखेरि धेरै सर्भिसेसहरू युज गर्ने भनेर हाम्रो भिजन रहेको छ। त्यसलाई हामी सोच्दै गर्दाखेरि where is the digital divide होइन, जोसँग त्यो गर्ने क्यापासिटी छैन, जोसँग त्यो गर्ने एक्सेसको यो इन्फ्रास्ट्रक्चर छैन, त्यसलाई डिजिटल डिभाइडलाई घटाउने हाम्रो प्रयास के हुन्छ, that's another important thing भने इन्क्लुसिभनेस is another important होइन। फर इक्जाम्पल स्विजरल्यान्डमा ल ठिक छ, अनलाइन सिस्टम, अनलाइन भोटिङ आयो, त्यो गर्दा गर्दै नहुनेसँग के गर्ने त होइन, इन्क्लुसिभनेसको पनि मोर हामीले सोचिरहनु पर्ने हुन्छ। सो इन्क्लुसिभनेस, फ्ल्याटनिङ, यो ग्याप्सहरूदेखि लिएर I think information explosion र ककुनमा पनि हामीले सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ। हामीसँग त्यो appetite to take risk high भएको भएर त्यसमा हामीले चाहिँ गभर्मेन्टलाई सहयोग गर्नको लागि oh this will work, this will not work भनेर त्यसमा हामी छौँ भनेदेखि चाहिँ अब जहाँ दिदीले इम्प्लिमेन्टेसनको कुरा गर्नुभयो त्यहाँ हाम्रो केही सर्टेन कन्सट्रेन्ट्सहरू चाहिँ छन् है। अब प्रोजेक्ट एकदम सुरुमा डिजाइन राम्रो बनाइन्छ, डिपिजहरू बिच कोल्याब पनि हुन्छ, प्रोजेक्ट पनि डिजाइन हुन्छ, जब इम्प्लिमेन्टेसन हुन्छ होइन, केही कमी कमजोरी कहाँनिर हामीहरू अलिक फल ब्याक हुन्छौँ भनेदेखि चाहिँ एकदम प्रोजेक्टाइल बेसिसमा चाहिँ हामीलाई केही प्रोजेक्ट्सहरू गर्नुपर्ने हुन्छ, किनकि हामी डेलिभरेबल बेस हुन्छौँ होइन। त्यसले गर्दाखेरि हाम्रो त्यो फर इक्जाम्पल म अघि अहिले भने डिजिटल गभर्नेन्स भनेको के हो त होइन, it's procedures, it's policies, it's standards as well as practice। तर हाम्रो एम के हुन्छ, त्यो प्र्याक्टिसलाई इन्स्टिट्युसनलाइज गर्ने, त्यो प्र्याक्टिसलाई इन्स्टिट्युसनलाइज गर्ने ताकि त्यो फर एभर सस्टेनेबल भएर रन होस् होइन। तर जुन फर इक्जाम्पल अब हाम्रो एउटा एम के हो भनेर भन्दाखेरि डेराको कल्चरलाई इस्टाब्लिस गर्ने हाई एम हो, तर 4-5 इयर्सको हाम्रो प्र्याक्टिसले के आउँछ भन्दाखेरि केही एनेक्डोट्समा गएर केही प्र्याक्टिसेसहरू भिजिबल हुनासाथ हाम्रो प्रोजेक्टको ड्युरेसन एन्ड हुन्छ होइन। त्यहाँनिर चाहिँ this is where we need a longer sustainable project होइन, जसको लागि चाहिँ हामीले चाहिँ आइटरेटिभ वेमा हामीले चाहिँ मोडलमा चाहिँ हामीले एड्याप्टिभ भएर त्यसलाई चाहिँ काम गर्न सक्यौँ भने चाहिँ बेटर हुन्छ जस्तो लाग्छ। अघि दिपेश सरले एकदमै इन्ट्रेस्टिङली जुन डेटा एक्सचेन्ज लेयरको कुरा गर्नुभयो होइन, त्यो डेटा एक्सचेन्ज लेयर नहुँदाखेरि अहिलेको हाम्रो प्रब्लम के हो त होइन, जुन डेटाको सेयरिङमा ल्याग भइरहेछ इभन एउटा म्युनिसिपालिटीको डिपार्टमेन्ट डिपार्टमेन्ट बिच होइन, हामीले एउटा आइडिएमएस भनेर अवधारणा लिएर आएका छौँ जसले एटलिस्ट म्युनिसिपालिटीमा प्लानिङ पोलिसीमा हेल्प गर्नको लागि चाहिँ सबै डेटाहरू एउटै ठाउँमा आओस् होइन। हुन त that is not the concept that e-governance wants to achieve, तर at least at the mean time what can we do? त्यो जुन हाम्रो ड्रिम छ डेटा र let the data run भनेर, त्यो नहुँदासम्मको लागि हाम्रो बेस्ट प्र्याक्टिसेस के हो भनेर त्यसरी हामीले पाइलट प्रोजेक्ट्सहरू गरिरहेका छौँ। हामीले केही एडभोकेसी र पोलिसी सपोर्टमा पनि काम गर्छौँ होइन।
जस्तै हामीले ओपन डेटाको जुन अघि प्रेजेन्टेसनमा सरले भन्नुभयो, हामीले केही ओपन डेटा स्ट्यान्डर्ड्स र ओपन डेटा पोलिसीमा पनि काम गरेका छौँ गभर्मेन्ट नेपाल सरकारसँगै मिलेर। त्यो पनि हामीले त्यसमा पनि हामीले केही काम गरेका छौँ भनेदेखि चाहिँ अस्ति जुन स्ट्याट एक्ट आएको थियो, त्यसको एडभोकेसीमा चाहिँ डेटालाई एज अ पब्लिक गुड कसरी हामीले अङ्गीकार गर्ने त भनेर त्यसको एडभोकेसीमा पनि हामीले केही लागेका छौँ। Just giving few examples हामीले के गर्छौँ भनेर होइन। साथैसाथ हामीले गरेका केही बेस्ट प्र्याक्टिसेसहरू हामी गभर्मेन्टलाई सेयर गर्छौँ थ्रु फोरम्स, थ्रु मिडियाज होइन। त्यो बाहेक हामीले धेरै रिसर्च वर्क्सहरू गर्छौँ जुन त्यो पनि हामी सेयर गर्छौँ। प्लस अब हामीले गर्ने भनेको अरू चाहिँ सक्ने भनेको जहाँ जहाँ क्यापेसिटीको निड छ त्यहाँ चाहिँ अल थ्री टायर्स अफ गभर्मेन्टमा चाहिँ क्यापेसिटी फुलफिल गर्न सपोर्ट गर्छौँ भनेदेखि चाहिँ हामीले फ्युचरमा अझ गर्न सक्ने काम भनेको चाहिँ टेक्निकल सपोर्ट, जस्तै स्ट्यान्डर्ड्सहरू डेभलप गर्नु पऱ्यो। अघि स्नेहाजीको प्रेजेन्टेसनमा जुन यो डेटा म्यानेजमेन्टकै ब्लु प्रिन्ट चाहियो भनेर जुन त्यो टेक्निकल फ्रेमवर्क चाहियो भन्ने कुरा छ, इन्टरअपरेबिलिटीको फ्रेमवर्क चाहिएला, त्यो स्ट्यान्डर्डाइजेसनमा पनि हामीले टेक्निकल सपोर्टहरू फ्युचरमा चाहिँ हामी दिन सक्छौँ भनेर मेरो